पोखरामा दैनिक सयौंको संख्यामा छिमेकी मुलुक भारतीय नम्बर प्लेटका गाडीहरू भित्रने गर्दछन्। हजारौंको संख्यामा साना ठूला सवारी साधनहरू पोखराको सडकमा नियमित चल्ने गर्दछन्। यसरी सवारी सञ्चालनका आफ्नै नियमहरू हुन्छन्। ट्राफिक प्रहरी भन्छ, चालकले सडकको अवस्था, सवारीको चाप, गाडीको कन्डिसन, सडकमा पैदल यात्रीहरूको आवागमनलाई समेत ख्याल गरेर सवारी चलाउनु पर्दछ। तर पोखराको हल्लनचोकदेखि सेदीसम्म एक भारतीय नम्बर प्लेटको गाडीले जथाभावी रूपमा मोटरसाइकलहरूलाई ठक्कर दिई अकल्पनीय दुर्घटना गराएको छ। गाडी अनियन्त्रित हुँदा 5वटा सवारी साधनसहित एक पैदल यात्रीलाई ठक्कर दिई एक गम्भीर र 3 जना सामान्य घाइते भएका छन्। बुधबार दिउँसो करिब 1 बजेको समयमा HR 09 L 0009 नम्बरको भारतीय गाडीले एक पैदल यात्री, एक ट्याक्सी सहित 5वटा सवारी साधनलाई ठक्कर दिँदा एक गम्भीर सहित 3 जना घाइते भएका हुन्। उक्त गाडीको ठक्करबाट पोखरा 18 भकुण्डेका 83 वर्षीय पदम बहादुर गुरुङ गम्भीर घाइते भएका हुन्। उनको हाल पोखराको सृजना चोकमा रहेको मेट्रो सिटी हस्पिटलमा सघन उपचार कक्ष आइसियुमा उपचार भइरहेको छ। ग 16 प 9959 नम्बरको मोटरसाइकलमा सवार गुरुङको अवस्था गम्भीर रहेको अस्पताल स्रोतले जनाएको छ। गुरुङ चढेको मोटरसाइकल चालक ईश्वर नेपालीले चलाएका थिए। उनको समेत मेट्रो सिटीमा उपचार भइरहेको छ। भारतीय गाडीको ठक्करबाट पोखरा गगनगौडाका 52 वर्षीय मुलुल ढकालको समेत मेट्रो सिटीमा उपचार भइरहेको छ। भारतीय नम्बर प्लेटको गाडी अनियन्त्रित हुँदा एउटा गाईलाई समेत ठक्कर दिएको कास्कीका प्रहरी प्रवक्ता डीएसपी राजकुमार केसीले बताउनुभयो। अर्घखाँची घर भई भारत बस्दै आएका अजय बरालले चलाएको भारतीय नम्बर प्लेटको गाडीले जथाभावी ठक्कर दिएको हो। उनले मादक पदार्थ सेवन गरी गाडी चलाएको बुझिएको छ। गाडी चालक र गाडीलाई ओडा प्रहरी कार्यालय बैदामले नियन्त्रणमा लिएको कार्यालयका प्रमुख एवं डीएसपी कोमल शाहले जानकारी दिनुभयो। उक्त गाडीले ग 15 प 8626 नम्बरको स्कुटर, ग 7 प 1347 नम्बरको मोटरसाइकल, ग 16 प 9959 नम्बरको मोटरसाइकल, ग 13 प 152 नम्बरको मोटरसाइकल र ग 1 ज 2786 नम्बरको ट्याक्सीलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। गाडी अनियन्त्रित भएको भनिए पनि एकपछि अर्को गर्दै दुर्घटना गराउनु चालकको नियत नै खराब रहेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। भारतीय गाडीको दादागिरी पोखरामा नचल्ने उनीहरूको तर्क रहेको छ।